हामीले किचकण्डीको धेरै घटनाहरू सुन्दै आएका छौँ र कतिले त देख्नु पनि भएको छ। त्यस्तै गरी आजको श्रृङ्खलामा पनि हामीलाई विनोदजीले उहाँकै साथीसँग घटिएको घटना, जसलाई चाहिँ किचकण्डीले आफ्नो बसमा पारेर मृत्युको मुखसम्म पुर्याएको त्यस्तो घटना चाहिँ पठाउनु भएको छ। यो घटना हामीलाई विनोद कार्कीजीले पठाउनु भएको हो। यो घटना उहाँलाई आजभन्दा 10 वर्ष अगाडि उहाँको गाउँमा घटिएको घटना। उहाँको गाउँ रुकुममा। उहाँको साथी अरू 4 जनाहरू थिए, जसको नाम चाहिँ विराट, राकेश, शिव र पुकार। उनीहरूको उमेर 17 देखि 20 सम्मको हाराहारीमा थियो। कोही अरूभन्दा ठुलो र कोही साना त्यस्ता थिए र उनीहरूमध्ये चाहिँ पप्पुको उमेर चाहिँ अलिक धेरै थियो। पप्पु चाहिँ विनोदकै नाम हो। विनोदलाई चाहिँ अब आफ्नो साथीहरूले अब एउटा निक नेम दिएको भनौँ न पप्पु, किनकि उनीहरू अब भर्खरको केटाहरू अब अलिकति जाँड रक्सी चुरोटहरू खाने बानी होइन, त्यही माथि अब गाउँलेहरूले पनि देख्छ भनेर एउटा ठाउँमा बसेर उनीहरू चाहिँ लुकीछिपी गरेर खान्थे। तर त्यही चुरोट खाने क्रममा चाहिँ त्यो विनोदजीले चाहिँ चुरोट तान्दाखेरि अब त्यो चुरोटको पफ लिँदाखेरि तान्ने चाहिँ फुफू गर्ने भएको भएर पप्पु भनेर अनि उनीहरूले नामै अब त्यसलाई होइन अलिकति बिगारेर पप्पु पप्पु भनेर चाहिँ त्यसरी बोलाउने रहेछन् र उनीहरूले चाहिँ पप्पु नै भनेर चाहिँ चिन्दा रहेछन्। समय यसरी नै बित्दै थियो। अब भर्खरको केटाहरू अब यस्तो जाँड रक्सी खाने, चुरोट सुरोट खाने, अब पप्पुको घरमा चाहिँ रक्सी पनि पार्ने, ऊ चाहिँ घरै रक्सी पार्ने भएको भएर उसले नै प्रायः जसो चाहिँ रक्सी लिएर आउने गर्थ्यो। र पप्पुको खेतमा चाहिँ एउटा गोठ पनि बनाइएको थियो। कहिलेकाहीँ अब खेतमा गाईबस्तुहरू अब जोत्नु पऱ्यो भने चाहिँ कहिलेकाहीँ अब त्यो गाईबस्तुलाई चाहिँ अब त्यहीँको गोठमा नै राख्नको लागि भनेर चाहिँ बनाइएको एउटा गोठ थियो। र उनीहरूले यो जाँड रक्सी खाने चाहिँ त्यही गोठमै नै बसेर गर्ने गर्थे। त्यसरी नै समय बित्दै थियो। एक दिन त्यसरी नै पप्पुले आफ्नो घरबाट चाहिँ भर्खरै पारेको 3 पानी कोदोको रक्सी लिएर आएको छु, आज चाहिँ पार्टी गर्नुपर्छ है केटा हो भनेर चाहिँ बाँकी अरू अन्य साथीहरूलाई चाहिँ भनेछन्। त्यो भनिसकेपछि केटाहरू ल हुन्छ नि त गरौँ भन्ने, अब गाउँघरको साथीहरू होइन, अब सबैजना साथीहरूसँग भन्ने बित्तिकै अब पैसा सैसा पनि हुँदैन र बाउआमाले अब ढ्याक्कै त्यत्तिकै पैसा दिने कुरो पनि हुँदैन। केटाहरूसँग रक्सी त थियो, अब रक्सी खानको लागि चाहिँ अब सितन पनि चाहिने हुन्छ नि त। अब त्यही भएको भएर केटाहरूले के प्लान बनायो भन्दाखेरि उनीहरूको गाउँको त्यही गाउँको नजिकैको खोलामा गएर चाहिँ माछा मार्ने र त्यो माछा ल्याएर अब माछाको सितन बनाएर अनि रक्सी पिउने भन्ने उनीहरूको प्लान बनाएछन्। त्यसरी नै अब साँझतिर होइन, अब त्यही अब तपाईँको 4-5 बजीतिर चाहिँ उनीहरूले माछा मार्ने निदो गरेर नजिकैको गाउँको खोलामा चाहिँ गए। उनीहरूले चाहिँ माछा चाहिँ पानी थुनेर मार्ने विचार गरे र एकातिरको ठाउँको चाहिँ अब ढुङ्गाहरू सारेर खोलालाई चाहिँ अब अर्कै अन्तै पास बनाएर अनि यता पानी सुकाएर अनि माछाहरूलाई चाहिँ मार्न थाले। माछा मार्नलाई सुरु गरियो। केटाहरू मिलेर ढुङ्गाहरू चाहिँ होइन अर्कोतिर थुपार्न थाले र मिलाउँदै थिए र अर्को साथीहरूले भने चाहिँ माछाहरू टिप्न थाले। माछा टिप्दै जाँदा टिप्दै जाँदाखेरि चाहिँ निकै नै भुरा माछा, गङ्गटा होइन, झिङ्गे माछा, यस्ता माछाहरू विभिन्न माछाहरू उनीहरूले कलेक्ट गर्दै एउटा भाँडामा राख्दै थिए। र त्यति नै खेर चाहिँ पप्पुले चाहिँ एउटा ठुलो माछा चाहिँ फेला पर्यो। त्यो माछा हेर्दा लाग्थ्यो लगभग अरू माछाको दाँजोमा निकै नै ठुलो होइन, र हेर्दैखेरि लाग्थ्यो 2 र 1.5 केजी जस्तो त्यस्तो खालको। त्यो माछाहरूमा सबैभन्दा ठुलो माछा त्यो माछा मारियो। त्यो ठुलो माछा मारिसकेपछि केटाहरूले ल आज चाहिँ खतरा सितन भयो, गजबै हुने भयो, आज चाहिँ हामीले सबसे ठुलो माछा मार्यौँ है भनेर उनीहरू खुसी हुने र गदगद हुन थाले। र साँझ पनि बिस्तारै बिस्तारै छिप्पिँदै थियो। साँझ छिप्पिँदै थियो। त्यति नै खेर भन्दाखेरि चाहिँ अब अँध्यारो अँध्यारो पर्न थालिसकेको थियो। पारिपट्टि चाहिँ उनीहरूले कोही एउटा मान्छे उनीहरू माछा मारेको ठाउँतिर आइरहेको उनीहरूले देखे र देख्दै थिए। अब माछा मारिसकेपछि अब खोला फेरि खोलिदिनुपर्छ नि त, अहिले थुनेको खोलाहरू जस्तो थियो त्यस्तै बनाइदिउँ भनेर उनीहरूले त्यो ढुङ्गालाई चाहिँ अब खोल्दै थिए। खोल्दै क्रममा चाहिँ अब केटाहरूले अब गफै गफमा हेर त त्यहाँबाट त्यो को हो मान्छे हामी भएतिर आउँदै थियो अघि पनि, अब अहिले हामीले खोला सोला खोल्यौँ अझ पनि आउँदैछ, के हो त्यो, मैले मात्र देखाएँ कि अरू कसैले पनि देखिरहेछौ भनेर चाहिँ त्यहीँनिर मध्ये एकजना शिव भन्ने साथीले चाहिँ भन्यो। शिवले त्यो भन्ने बित्तिकै विराट र अरू साथी पुकारले पनि त्यतातिर हेर्दै चाहिँ मैले पनि त्यस्तै देखिरहेको थिएँ, अघिदेखि त्यो हाम्रो ठाउँमा आउँदै थियो, अहिलेसम्म आएको छैन, के हो त्यो भनेपछि राकेशले ए त्यो केही पनि होइन, हेर म ढुङ्गाले हानिदिन्छु भनेर चाहिँ राकेशले त्यहीँ भएको एउटा ढुङ्गा टिपेर त्यो आइरहेकै त्यो मान्छेतिर चाहिँ उसले चाहिँ बनाएर एकदम तन्काएर त्यो हातले त्यो मान्छे भएतिर हान्यो। त्यो मान्छे भएतिर त्यो ढुङ्गा हानिसकेपछि त्यो ढुङ्गा त त्यो मान्छेको वारपारै हुने गरी यसरी छोएरै वारपार भयो लाग्यो र त्यो मान्छे न आइया भन्छ न आथा भन्छ, त्यो मान्छे अझ पनि हेर्दाखेरि उनीहरू भएतिर आएको जस्तो पो देख्न थाल्यो। त्यो देखेपछि भने चाहिँ त्यहीँ भएको साथी मध्ये एकजना पुकार भन्ने साथी चाहिँ जो चाहिँ उमेर अलिकति सानो थियो, ऊ चाहिँ डरले उसलाई चाहिँ किन किन अलिकति डर लाग्यो र उसले चाहिँ होइन यार यो त भूत हो भागौँ भने उसले त्यति मात्र के भनेको थियो, बाँकी साथीहरू पनि आफ्नो माछा साछा बोकेर त्यो माछा बोकेको सामानहरू बोकेर उनीहरू पनि पुकार भएतिर भाग्न थाले र सबैजना केटाहरू यति जोडले कुदे कि एकले अर्कालाई होइन वास्तै नगरेर यति छिटो कुदे, उनीहरू सबै हस्याङ पस्याङ भएर पप्पुको गोठमा पुगे। पप्पुको गोठमा पुगिसकेपछि साथीहरू अब गदगद कोही कोही अब हाँस्न थाले होइन, ओहो त्यो त भूत रहेछ यताउता भनेर गफ गर्न थाले। तर पुकारलाई भने चाहिँ अलिकति त्यहाँनिर बस्न चाहिँ मन लागेन, ऊ चाहिँ अलिकति उनीहरूभन्दा निकै नै तर्सिरहेको थियो। पुकारले चाहिँ के भन्यो भन्दाखेरि ल केटा हो तिमीहरू चाहिँ रमाइलो गर, म त बस्दिनँ, आज त रमाइलो गर्दिनँ, मलाई त निकै नै डर लाग्यो, त्यो भूतले त लड्छ कि क्या हो, मलाई त यस्तो यस्तो डर लाग्यो। किनकि अब गोठमा उनीहरू जुन गोठमा बस्थे त्यहाँनिर अब त्यस्तो ढोकासोका पनि थिएन भनौँ न, खुल्लै वाङ्गैवाला खालको थियो। त्यो भएको भएर पनि उसलाई अलिकति अब सहज लागेन क्या त्यो ठाउँ बस्नलाई। त्यो भइसकेपछि अरू साथीहरूले चाहिँ बस्न बस केही हुँदैन हे भनेर पनि सम्झाए कति साथीहरूले, तर पुकार चाहिँ मान्दै मानेन। किन किन पुकारले मान्दै मानेन र पुकारले चाहिँ म चाहिँ घरै जान्छु, अब अहिले बरु बेलामा गयो भने घर पनि मजाले पुगिन्छ भन्ने हिसाबले चाहिँ ऊ चाहिँ त्यहाँबाट गइहाल्यो। ऊ त्यहाँबाट गइसकेपछि बाँकी साथीले गए जा के छ त हामी बस्छौँ भनेर बाँकी साथीहरू अब यस्तै ठट्टौली गर्दै बस्दै गर्न थाले र राकेशले चाहिँ आगो फुक्नतिर लाग्न सुरु गर्यो र ऊ आगो फुक्नतिर लाग्यो। यता राकेशले आगो फुक्दै गर्दाखेरि उता पप्पु र विराट र शिव मिलेर चाहिँ माछा सफा गर्ने कामहरू चाहिँ गर्दै थिए। त्यति नै खेर चाहिँ विराटले चाहिँ माछालाई चाहिँ काट्ने काम गरिरहेको थियो। विराटले माछा काट्दै जाँदाखेरि सुरुमै उसले चाहिँ उनीहरूले समातेको त्यो ठुलो माछालाई चाहिँ काट्न सुरु गर्यो। उसले काट्दै जाँदाखेरि त अचानक त्यो माछा काट्दै जाँदाखेरि उनीहरूले घरबाट चाहिँ चुलेसी लिएर गएको थिए, त्यो चुलेसीमा राखेर चाहिँ माछा काट्दै थिए। त्यो चुलेसीमा माछा यसो दुई हातले यसरी काट्दै जाँदा त अचानक त्यो माछा त माछाको हड्डीमा पो अड्क्या जस्तो गरेर अड्क्यो। राम्ररी त्यो माछै काटिनै खोजेन। उसले मिलाएर त्यो माछालाई वरिपरि गरेर त्यो बिचको हड्डीको भागलाई मात्र केही नहुने गरेर चाहिँ काट्यो। काटेपछि उसले त्यो माछालाई चाहिँ यसरी फक्लक्क दुई टुक्रा निकाल्यो। जब उसले त्यो दुई टुक्रा पार्ने गरी त्यो माछालाई निकाल्यो, त्यो माछाको भित्र त्यो माछाको हड्डी नभएर अरू कुनै चिजको हड्डी जस्तो देखिने हड्डी पो निकै नै ठुलो हड्डी त्यो माछाको पेटबाट होइन निकाल्यो क्या। त्यो निकाल्ने बित्तिकै ल हेर त यो माछामा त यत्रो हड्डी रहेछ, के हो यस्तो, यसले त के अरे अरू चिज नै केही खाएर रहेछ कि क्या हो भनेर चाहिँ ऊ विराटले जिस्किँदै त्यो हड्डी समातेर अरू केटाहरूलाई देखायो। अरू अरू केटाहरूलाई देखाएर त्यो अरू केटाहरूले पनि त्यति कुरा त्यो हड्डीलाई त्यति वास्ता नगरेपछि चाहिँ विराटले चाहिँ त्यो हड्डीलाई चाहिँ केटाहरूलाई एकछिन जिस्काएर आफ्नै भएको त्यही साइडमा भएको घारीतिर चाहिँ उसले त्यो हड्डीलाई चाहिँ फ्याँक्यो। त्यो हड्डी फ्याँकिसकेपछि केटाहरूले चाहिँ माछालाई चाहिँ अब सरसफाइ गरेर पोल्न सुरु गरे। पोल्न सुरु गर्दै गर्दा चाहिँ अब शिव चाहिँ अलिकति यो जाँड रक्सी भन्ने बित्तिकै अलिकति उसलाई चाहिँ चाँडै खाइहाल्नु पर्ने क्या होइन। अब अरू केटाहरू चाहिँ सितन सितन बनेपछि खाउँ भनेर कुरेर बसिरहेका थिए भने चाहिँ शिव चाहिँ अब माछा साछा सफा गर्ने बित्तिकै ऊ चाहिँ रक्सी हाल्न सुरु गरिहाल्यो। त्यही माथि तिन पानी झन् कहाँबाट छोड्थ्यो शिवले। त्यही भएर शिवले चाहिँ सबैजनालाई चाहिँ रक्सी चाहिँ पहिल्यै हाल्न थाल्यो र उनीहरू रक्सी पिउँदै र माछा पोल्दै गर्न थाले। गफ गाफ गर्दा रक्सीको सुरमा निकै नै रमाइलो भइरहेको थियो त्यो वातावरण। त्यसरी नै उनीहरू माछा पोल्दै खान थाले र माछा पनि निकै स्वादिलो र मिठो हुन थाल्यो, किनकि आफैले मारेको भर्खर आफैले मारेको माछा, त्यही माथि खोलाको अर्ग्यानिक माछा खाँदा त निकै मजा पनि आउने, त्यही माथि अझ साथीभाइसँग बसेर रक्सीसँगै खाँदा त झन् मजा आउने होइन, सुनमा सुगन्ध भन्छ नि त्यस्तै रमाइलो हुँदै थियो, रमाइलो वातावरण हुँदै थियो, मजाले नै खाइरहेका थिए। शिवको बानी भन्ने चाहिँ कस्तो थियो भन्दाखेरि अरू केटाहरूभन्दा अब शिव चाहिँ घ्वाट्टै पार्ने कि घ्याम्पे हान्ने भन्छौँ नि हामी, चेस गर्न पाएन सिद्ध्याइदिइहाल्ने, एक सर्टमा त दुई तिन खेप उसले त हानिसकेको हुन्थ्यो। त्यसरी नै उनीहरू खान्थ्यो र साथीभाइले चाहिँ ए यसरी धेरै घ्वाप घ्वाप गरेर नखान, बिस्तारै आनन्दले पो खाने त के को हतार, कहीँ जानु छैन केही छैन भने। अब शिवले चाहिँ अब मलाई त्यसरी बिस्तारै खायो भने रक्सी नै लाग्दैन, यसरी खायो झ्यापै लाग्छ, आनन्दले निद्रा पनि लाग्छ भन्ने र त्यस्तै हाँसी मजाक गर्दै उनीहरू पिउन थालिरहेका थिए। र पिउँदा पिउँदै शिव त कतिखेर खाएकै ठाउँमा पो ढल्न पुग्यो। त्यो ढल्न पुगिसकेपछि राकेशले शिवलाई चाहिँ म यसलाई एकछिन भित्र सुताउन लान्छु भनेर राकेशले चाहिँ शिवलाई उचालेर चाहिँ अब रक्सीको सुरमा उसले पनि कसरी नै बोक्थ्यो र उसले घिसार्दै घिसार्दै लगेर गोठमा लगेर उसलाई सुताइदियो। उसलाई सुताइदिइसकेपछि राकेश पनि ए अब रक्सी पनि अब लगभग सिद्धिहाल्यो, म पनि सुत्छु भनेर राकेश पनि त्यहाँ सुत्न थाल्यो। सुतिसकेपछि अब भने चाहिँ पप्पु र विराट मात्रै बाहिर बसेर खाइरहेका थिए। र खाँदै जाँदाखेरि पप्पुले पनि के भन्यो भन्दाखेरि ओहो मलाई पनि अब निकै नै लाग्यो जस्तो छ हेर साथी, तँ चाहिँ यो आगो सागो यसो निभाओ र अनि त्यसपछि सुताइ, म चाहिँ गयो अहिले पल्टिन्छु भनेर भन्न थाल्यो। र विराट चाहिँ अब ऊ चाहिँ अलिकति पचाउन सक्ने मान्छे कि, उसलाई भने चाहिँ किन किन आजको दिन अरू दिनहरूभन्दा फ्रेस थियो भनौँ न, त्यति लागेको थिएन अरू साथीहरूभन्दा। अब कोही कोही साथीहरू हुन्छन् नि, अरू निकै झ्याप भएको साथीहरू देखेपछि पनि नलाग्ने हुन्छ नि, उसलाई त्यस्तै नै भइरहेको थियो, उसलाई पुगिरहेकै थिएन, उसलाई लागिरहेकै थिएन। ऊ चाहिँ अब आफ्नोसँग भएको गिलासको अब अलिकति बाँकी भएको रक्सी पनि पिउँदै बसिरहेको थियो र उसले नि ल ठिक छ त सुत्दै गर, म अब यति पिएर अनि यो आगो सागो निभाइदिएर आउँछु भनेर भन्न थाल्यो। र विराटले त्यसपछि पप्पु गयो, पप्पु गएर पनि ऊ गोठमा सुत्न थाल्यो र विराटले चाहिँ एक टकले रक्सी पिइ नै रहेको थियो। पिउँदै गर्दा पिइसकेपछि चाहिँ उसले अब त्यहीँनिर भएका आगोलाई चाहिँ पानी सानी छम्केर निभाइरहेको थियो। त्यो आगो निभाउँदै गर्दाखेरि, पानी छम्किएर त्यो आगोलाई निभाउँदै गर्दाखेरि उसले कतैबाट एउटा कोही केटी मान्छे रोएको जस्तो अथवा केही गुनगुनाए जस्तो, गीत गाए जस्तो, प्रष्ट नबुझिने तर कोही बोलेको छ है भने जस्तो खालको आवाज उसले सुन्न थाल्यो। ऊ बडो चनाखो भएर यताउता हेर्न थाल्यो, दायाँ बायाँ हेऱ्यो उसले, यताउता हेऱ्यो, तर उसले कतै कोही देखेन। तर ऊ जब गोठतिर चाहिँ अब आफू पनि सुत्न जानु पर्यो भने गोठतिर जाँदै थियो, त्यति नै खेर भने चाहिँ अलिक परबाट चाहिँ उसकै गोठ भएतिर कोही मान्छे आए जस्तो गरे आइरहेको चाहिँ उसले देख्यो। उसले त्यो मान्छेलाई आउँदै गरेपछि को रहेछ भनेर ऊ अलिकति चनाखो भएर फेरि हेर्नतर्फतिर चाहिँ गोठभन्दा केही पर गएर चाहिँ उसले त्यो मान्छेलाई चाहिँ निहाल्न थाल्यो। निहाल्दै गर्दा भने चाहिँ अब भने चाहिँ उसले पारीबाट आएको मान्छेलाई प्रष्ट देख्यो। परबाट त एउटा युवती पो ऊ भएतिर आइरहेको देख्यो। उसले हातमा केही बोकेको छ जस्तो चाहिँ देखिरहेको थियो, तर के बोकेको थियो चाहिँ थाहा छैन। तर त्यो मान्छे चाहिँ ऊ भएतिर नै आइरहेको थियो। उसले नि को रहेछ यति बेला राति बिच खेततिर आउने, त्यही माथि केटी मान्छे को रहेछ यो भनेर उसले चाहिँ त्यो मान्छेलाई चाहिँ निहालिरहेको थियो। अब भने चाहिँ त्यो केटी मान्छे झन् नजिक झन् नजिक उसको आउँदैन थियो। अब भने चाहिँ त्यो केटी मान्छे प्रष्ट उसले देख्यो। जुनेली रात पुरै मजाले सबै चिजहरू पनि देखिरहेका थिए र त्यो केटीको अनुहार भने चाहिँ अब उसले मजाले प्रष्ट देख्यो। त्यो केटी एकदम गोरी राम्री चिटिक्क परेको, जिउडाल मिलेको, एकदमै राम्री थिए।
ऊ त एकछिन त त्यो केटीलाई हेरेर मोहितै भएछ, किनकि अब त्यही माथि रक्सी पनि खाइरहेको, अलिअलि लागि पनि रहेको, अब झन् राम्री देख्ने भइहाल्यो। त्यसै पनि अझ झन् उसलाई राम्री लाग्न थाल्यो। त्यो केटी मान्छे ऊ भएतिरै नै आएर अब उसको गोठभन्दा तलको बाटो हुँदै ऊ लाग्दै थियो। अब उसले त्यसरी आएको देख्ने बित्तिकै उसले चाहिँ अब को रहेछ त यो मान्छे, कहिले पनि देखाएको छैन, यहाँ आइरहेछ भनेर अलिकति उसले चाहिँ बोलिहालेर उसले चाहिँ सोधे, होइन हौ यति राति बिच कता जाँदै हुनुहुन्छ तपाईँ भनेर चाहिँ उसले त्यो केटी मान्छेलाई चाहिँ सोध्यो। त्यो केटी मान्छेलाई सोधिसकेपछि केटी मान्छेले पनि ऊतिर फर्किँदै अलिकति मुस्कानमा होइन, अलिकति मन्द मुस्कानमा हाँस्दै ऊतिर फर्किँदै, कता हुनु, हाम्रो त्यहाँनिर आज कुलोमा पानी लाउने होइन, कुलोको पानी चाहिँ अब खेतमा लाउने पालो छ, त्यही भएर त्यो कुलोको पानी चाहिँ सार्न आएको म भनेर चाहिँ त्यो केटी चाहिँ टुइटुई लाग्न थाले। अनि यति राति एक्लै यसरी जाने त भने, के को यति राति, अब हाम्रो घर त यहीँ तल त हो, त्यहाँ घरदेखि यहाँ आउन के को ठुलो कुरो, बरु तपाईँ पनि मलाई सहयोग गर्नुहुन्छ भने आउनुहोस् न हौ भन्दै त्यो केटी चाहिँ अघि अघि बढ्न थाले। त्यो अघि अघि बढ्न थालेपछि अब केटी मान्छेले भने लौ त भन्ने पनि भइहाल्यो उहाँलाई। त्यसपछि उहाँ पनि त्यो केटी मान्छेको पछि पछि लाग्न थाल्नुभयो। त्यो केटी मान्छे अगाडि बढ्दै थिए। त्यो केटी मान्छेको पछाडिको कम्मर चाहिँ निकै नै लचिलो र राम्रो लागिरहेको थियो उहाँलाई। उहाँको आँखा भने चाहिँ त्यो केटीको कम्मरमा नै गइरहेको थियो र उहाँहरू अघि केटी अघि अघि उहाँ पछि पछि। अनि उहाँले चाहिँ त्यो केटी मान्छेलाई, कताको खेत हो तपाईँको, हाम्रो पनि खेत यतैतिर छ, कहिले कहिले देखाएको छैन त तपाईँलाई मैले भने जस्तो गरेर उनीहरू एक आपसमा कुरा गर्दै गए। र उसले चाहिँ त्यही माथिको पल्ला हरे काइला दाइको खेतदेखिको साइडको खेत त हाम्रै त हो नि भनेर चाहिँ उनीहरूले भने। र ए भन्दै अब त्यही कुराहरू गर्दै उनीहरू त्यो काइला भएको अब खेत भन्नेतिर त्यो चाहिँ गएर त्यो खेतमा पुगिसकेपछि भने चाहिँ त्यो केटी मान्छेले के भन्यो भन्दाखेरि, ए यहाँ त कुलो त हाम्रोतिरै नै लगिसकेको रहेछ, बेकार आउनु पर्यो राति बिच भने जस्तो गरेर चाहिँ उसले भने, कामै गर्नु परेन, यो त लगाइसकेछ, खेतमा त पानी हालिसकेछ भनेर भने। अनि विराटले पनि अलिकति ठट्टौली पाराले चाहिँ अब कतै मलाई पो हेर्न हो कि तपाईँले भने जस्तो गरेर होइन अब जिस्काउन थाले र उनीहरू बिचमा चाहिँ अब त्यहाँनिर चाहिँ गफगाफ हुन थाले। गफगाफ गर्दै जाँदा विराटलाई किन किन त्यो केटी एकदमै मोहित गर्न थाल्यो र एकदम राम्री लाग्न थाल्यो र उनीहरू बिचमा कुरा हुन थाल्यो। र कुरा हुँदै जाँदा अब बिचमा अब उनीहरू त्यहीँनिर साइडमा होइन त्यो खेतकै डिलमा बसेर कुरा गर्दै थिए। अनि कुरा गर्दै जाँदा बिस्तारै बिस्तारै विराटलाई चाहिँ किन किन त्यो युवतीको अब हात छाम्न मन लाग्यो होइन। अनि तर उसले चाहिँ अब त्यो प्रयास गर्नु खोजिरहेको थियो, तर उसलाई चाहिँ अब एकैचोटि अब त्यो डरको एउटा आवाज पनि भयो, उसले झ्याप्प त्यो केटीको हात चाहिँ छोएन। र त्यो उनीहरू कुरा गर्दै जाँदाखेरि केटीले नै उसलाई चाहिँ तिमीलाई के हो, मेरो हात समाउन मन लागे जस्तो छ, समाउन त भनेर अब केटीले चाहिँ त्यसरी नै भन्न थाले होइन। अब विराटलाई नै अब के चाहियो र अब होइन, त्यस्तै नै अब उसलाई खोजेकै कुरा जस्तो चाहियो भनेर विराटले पनि उसका हातहरू समाउन थाले, बिस्तारै उसलाई अँगाला मार्न थाल्यो। बिस्तारै उनीहरू त एक आपसबिच त अँगालेर गफमा होमिन पो थाले होइन। त्यति नै क्रममा विराटले त्यो केटीलाई त्यसरी नै गफगाफ गर्दा गर्दै विराटले आफ्नो मनलाई अब सम्हाल्नै नसकेपछि चाहिँ विराटले त्यो केटीलाई चुम्बन गर्न थाल्यो र उनीहरू बिचमा चाहिँ बिस्तारै शारीरिक सम्बन्ध बढ्न थाल्यो र त्यहीँनिर खेतमा नै उनीहरू बिचमा चाहिँ त्यस्तो हुन थाल्यो। हुँदै गर्दाखेरि अचानक विराट बिउज्यो। उसले त आफूले आफूलाई त्यही खेतमा पो पायो है। त्यही खेतमा चाहिँ अब उसलाई त अब एकछिन त ऊ त झसङ्ग नै भयो, किन भन्दाखेरि अघिसम्म त ऊ त कुनै केटीसँग त्यहाँनिर बसेको मात्र याद छ, तर उसलाई चाहिँ के याद भएन भन्दाखेरि कतिखेर ऊ त्यहाँनिर सुत्न पुग्यो भन्ने कुरै उसलाई थाहा भएन। त्यसपछि ऊ चाहिँ अब ल न केटाहरूले पो देखे कि मलाई होइन, यस्तो यस्तो गरेको बेला फेरि थाहा पायो भने त भन्ने हुन्छ नि त केटाहरूबाट। तर पनि उसले त्यो कुराहरूलाई वास्ता नगरेर लौ त भनेर विराट चाहिँ त्यसपछि चाहिँ आफ्नो साथीहरू भएकै गोठतर्फ लागेर ऊ चाहिँ सुटुक्क गएर त्यही गोठमा चाहिँ सुत्न थाल्यो। त्यस दिन बिहान निकै बेरसम्म, बिहानको लगभग 9, 10, 11 बजेसम्म केटाहरू त्यही गोठमा नै सुतेर बसिरहेका थिए।
त्यही बसेपछि गाउँमा चाहिँ त्यही खेततिर चाहिँ मान्छेहरू काम गर्न आउने जाने र निकै हल्ला र शङ्ख शङ्ख फुकेका आवाजहरू उनीहरूले सुन्न थाले र त्यो आवाज सँगसँगै उनीहरू पनि बिउजे, होइन के भएछ गाउँमा आज बिहान बिहान हो हल्ला गर्दैछन् खेतमा, के भयो भनेर चाहिँ उनीहरू सबैजना उठेर बाहिर निक्लिएर हेर्दा त गाउँका मान्छेहरू त भेला हुँदै त्यहाँनिर त मलामी पो जाँदै थिए। बडो अचम्म लाग्यो। अनि उनीहरूले होइन हो के भयो भनेर सोद्धाखेरि त गाउँको माथिको एउटा लठौरो दाई भन्ने पारिपट्टिको मान्छे त हिजो राति त त्यो खोला किनारमा बितेको रहेछ र भन्ने कुराहरू पो उसले थाहा पाए र त्यसकै उहाँकै मलामी गइरहेको रहेछ भन्ने कुरोहरू उनीहरूले थाहा पाए। र उनीहरूले के विचार पनि गरे भन्दाखेरि हिजो राति उनीहरू माछा मार्दाखेरि उनीहरू भएतिर आइरहेको त्यो मान्छे अरू कोही नभएर पक्कै पनि त्यही लठौरो दाईकै आत्मा हुनुपर्छ भन्ने कुराहरू उनीहरूले थाहा पाए। त्यो भइसकेपछि पुकार पनि त्यही हुलमा चाहिँ हुँदै ऊ तलतिर आएको थियो र उसले पनि आफ्नो साथीभाइहरूलाई चाहिँ त्यही कुरा सुनाए, हिजो जुन कुरा उनीहरूले देखेका थिए। हिजो राति हामीले त्यहाँनिर भूत आएको थियो, भूत हो भनेर हामी भागेका थियौँ नि, त्यो अरू कोही नभएर त्यही लठौरे दाइ हो, देखिस् धन्न म त घर गएँ, तिमीहरूलाई त तर्साएन नि भने जस्तो गरेर उनीहरूले भने, अब भाइ हामीलाई तर्साउने भनेको यसले मात्रै हो, अरू कसले तर्साउनु सक्छ र, अब त्यही माथि यो भिटामिन खाएपछि त हामीलाई त तर्साउनु त कुरै भएन भनेर केटाहरूले अब पुकारेको कुरालाई हाँसी मजाकमा उडाइदिए र केटाहरू सबैजना लाखापाखा आफ्नो घरतर्फ लागे र त्यसरी नै समय बित्दै थियो। र निकै अब त्यसरी नै दिन बित्दै जाँदा भने चाहिँ पुकार त अब उनीहरूको ग्रुपमा अब नआउने नै भनेर ऊ आफ्नैतिर ऊ काममा लाग्थ्यो, भेट्नु त भेट्थ्यो र उनीहरू कहिले पनि त्यसरी। र आजको दिन पनि पप्पुले चाहिँ आज पनि अब यसो केटाहरू मिलेर अब यसो पिउनुपर्छ है भनेर चाहिँ पप्पुले चाहिँ आज पनि बिहान रक्सी बनाएको भएर उसले चाहिँ बाँकी साथीहरूलाई भन्यो। बाँकी साथीहरूलाई भनिसकेपछि सबै साथीहरूले हुन्छ ल आज नै रमाइलो गर्नुपर्छ भनेर, तर विराटले भने चाहिँ आज चाहिँ म आउन पाउँदिनँ साथी हो, तिमीहरू चाहिँ रमाइलो गर्नु, म चाहिँ आज आउँदिनँ, मेरो चाहिँ अलिकति घरमै छुट्टै काम छ भन्न थाले। र त्यो भनिसकेपछि बाँकी तिनजना साथीहरू मात्र भएर पनि गर्ने भन्ने उनीहरूको प्लान भयो। र तिनजना मात्र साथीहरू भएर रमाइलो गर्ने प्लान भइसकेपछि बाँकी अरू साथीहरूलाई भन्दा चाहिँ अब सबैजना साथी भएर गर्दा पो मजा त, विराट भएको भए त्यसले यताउता पनि हेर्थ्यो, सबै सम्हाल्थ्यो, त्यही हो सम्हाल्ने मान्छे भनेपछि बाँकी केटाहरूले पनि बरु होस् आज नगरौँ, बरु शनिबारको दिन गरौँ, शनिबार रमाइलो पनि छ, अब छुट्टी छुट्टी नै हुन्छ होइन, हाटबाट पनि गएर हाटमा जाने, हाटमा गएपछि चाहिँ एउटा गतिलो गजबको कुखुरा पनि ल्याउने र काटेर चाहिँ रमाइलो गर्नुपर्छ, बरु शनिबार गरौँ, आजको दिन नगरौँ, यसै पनि अरू केटाहरू छैनन् भने। र त्यही सल्लाह अनुसार केटाहरूले प्लान बनाए, अब आउने शनिबार चाहिँ रमाइलो गर्नुपर्छ भनेर सबै साथीभाइमा कुरा मिलाए। कुरा मिलाइसकेपछि र शनिबारको दिन पनि आयो र शनिबारको दिन आइसकेपछि त्यसरी नै उनीहरू हाट बजारमा गएर हाट बजारमा अब आफू साथीभाइहरू मिलेर गजबको एउटा कुखुरो चाहिँ किने, एउटा रक्तको रातो भाले किनेर उनीहरूले पैसा सैसाले किनेर ल्याएर अब आज भालेको मासुसँग मस्त अब आज रमाइलो गर्ने भनेर उनीहरू त्यही गोठमा होइन, पप्पुको गोठतर्फ लागे। र लागिसकेपछि अब त्यहाँनिर अब पकाइ तुलाइ गर्ने कामहरूको लागि चाहिँ उनीहरूले अब त्यो गर्न थाले होइन, सरसफाइ गर्न थाले, कुखुराहरूलाई सरसफाइ गरेर पकाइसकाइ गरेर गर्न थाले र उनीहरू त्यहाँ बसेर पिउन थाले र खान थाले र फेरि अब हाँसी मजाक रमाइलो हुन थाल्यो। तर त्यो ठाउँमा चाहिँ पुकार भन्ने चाहिँ थिएन। विराट, राकेश, शिव र पप्पु उनीहरू मिलेर चाहिँ मजाले गर्दै थिए र उनीहरू खाँदै थिए। खाँदै खाँदै गर्दाखेरि चाहिँ अब खाइसकेपछि चाहिँ खाँदा खाँदै बिचमा चाहिँ होइन विराटले चाहिँ के भन्यो भन्दाखेरि, ल केटा हो तिमीहरू खाऊ र सुत, म चाहिँ एकछिन घरतिरै जानुपर्छ आज त, म चाहिँ घरतिर लागेँ भने। बडो अचम्म लाग्यो, किनकि सधैँभरि उनीहरू अब त्यसरी रक्सी जहाँ रक्सी खाएर कहिले पनि घर जाँदैनथे। त्यही माथि विराटको घरमा त अब रक्सी सक्सी खायो भने थाहा पायो भने नि अलिकति होइन मार्ने, किनकि उसको घरमा चाहिँ अलिकति थाहा दिएको थिएन उसले होइन, अब यसरी लुकी छिपी खान्छ भनेर। तर ऊ यसरी रक्सी खाएर कहिले पनि घर जान्छु पनि भनेको थिएन। आज यसरी घर जान्छु भनेको देखेर चाहिँ केटाहरूलाई चाहिँ के अरे अलिकति नमजा लाग्ने भयो। र उनी केटाहरूले चाहिँ होइन यहीँ बस्नु पर्दैन, भोलि जाँदा भइहाल्यो नि भन्न थाले। र उसले चाहिँ होइन अब म जानै पर्छ यस्तो यस्तो कुरा गरेपछि अरू केटाहरूको पनि के लाग्छ र, हुन्छ जाने भए जान त, त्यसो भए बाँकी अब भए मासु अब हामी नै खान्छौँ, हामी नै रमाइलो गर्छौँ भनेर चाहिँ त्यस्तो भन्न थाले। त्यो भन्दै गर्दाखेरि शिवलाई चाहिँ भने अलिकति अब दाल में कुछ काला है भन्छ नि होइन, केही चाहिँ यहाँनिर भइरहेछ, यसले भनिरहेन, यसलाई चाहिँ भन्नुपर्छ भनेर विराटलाई चाहिँ किचकिच गरे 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 गरे। अब ऊ अलिकति माथेपछि त्यसै पनि किचकिच गर्ने मान्छे, त्यही माथि विराटलाई चाहिँ होइन त कहाँ जानलाई, त घर जानला होइन, भन् कि भन् भन् कि भनेर हैरानै पाऱ्यो। त्यो भइसकेपछि विराटले चाहिँ शिवलाई ल यता आइज भनेर अलिकति होइन राकेश र पप्पुदेखि अलिकति टाढा लगेर चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि, हेर तँ मलाई निकै नै ऱ्याक गरिरहेछस्, म तँलाई मात्र भन्छु, अरू केटाहरू कसैलाई केही नभन्नु, मेरो चाहिँ अस्ति यहाँनिर आउँदाखेरि एउटा केटीसँग लभ परेको छ, तिमीहरू त्यतिखेर खाएर त सुतिहालिस्, अब म चाहिँ अब यहाँनिर यसो आगो छम्किने बेलामा यहाँ खेतमा पानी लाउन आउने केटी रहेछ, अहिले हाम्रो त डिप लभ बढाएको छ, हामी आजभोलि चाहिँ खेतमा होइन, आजभोलि त हामी माथि डाँडा गाउँमा भेट्ने गरेका छौँ, त्यही भएर म त उसँग डाँडा गाउँमा भेट्न जान्ला, त्यहाँ त मैले बस्ने सस्ने नि गजबको ठाउँ बनाइसकेको छु भनेर विराट चाहिँ उतातिर लाग्यो। र विराटले चाहिँ शिवलाई सम्झाउँथ्यो, अरू केटालाई नभन्लास् नि फेरि, तँ त तेरो मुखमा त बोली नि टिक्दैन, फेरि भन्देला भन्ने डर छ है मलाई भनेर भने। त्यति भनेपछि शिवले पनि म भन्दिनँ हो भन्दिनँ भनेर चाहिँ भनेर ल ल मोज गर साथी भनेर चाहिँ अब विराटलाई चाहिँ पठाएर विराट आफ्नो बाटो लगाएर शिव फेरि तल आयो। शिव आइसकेपछि पप्पु र राकेशले होइन के भन्छ त्यो, तिमीहरू दुई बिच के छ कुरो त्यस्तो, कि तँ पनि जाने विचार गरिस् भनेर चाहिँ अलिकति अब त्यस्तो जिस्किने पारामा केटाहरूले चाहिँ उसलाई भने। अनि कहाँ हुनु केही पनि होइन, त्यस्तो केही भने होइन भनेर चाहिँ शिवले चाहिँ त्यसरी भनेर उनीहरू पिउन थाले। र राकेशलाई किन किन यो शिवले चाहिँ केही कुरा लुकाएको छ जस्तो लाग्न थाल्यो र यसले चाहिँ हामीलाई केही कुरा लुकाएको छ है भनाइ, फेरि तँलाई चाहिँ फेरि भोलि फेरि हामीलाई थाहा भयो भने तँलाई नराम्रो होला भन्न थाल्यो। तर शिवले चाहिँ त्यस्तो कुरा केही खेलाएन, खुलाएन होइन। तर उनीहरू फेरि अब आफ्नै कुरामा रमाइलो गर्दै थिए र बस्दै थिए। तर ऊ खाँदै जाँदा गर्दै जाँदा होइन, अब खाँदै रमाइलो गर्दै जाँदा शिवले कुरा फुस्काइहाल्यो। शिवले के भन्यो भन्दाखेरि त्यो विराटले त त्यहाँ माथि त एउटा केटी पट्टा छ अरे, त्यसले एकदम राम्री छ अरे, त्यो त त्यहाँनिर पो डेटिङ बस्न गएको रहेछ, मरा डाँडा गाउँमा बस्न गएको छ अरे, जाउँ आज त्यसलाई डेटिङ बसेको ठाउँमा तर्साइदिउँ भनेर चाहिँ केटाहरूलाई उस्काउन थाल्यो। अब केटाहरू पनि उस्तै त हो, खाएको सुरमा हो र त्यो मुला कालेलाई ढुवासीलाई नि कसैले पत्याउँछ त, म त विश्वासै लागेन भनेर पप्पुले भने। त्यो भनिसकेपछि अब के थाहा, अब यसरी त घर जाने मान्छे त होइन, पक्कै पनि त्यो गएकै हुनुपर्छ भनेर चाहिँ त्यहाँनिर अर्को राकेश साथीलाई पनि त्यस्तै लाग्न थालेर उनीहरू चाहिँ त्यहाँबाट चाहिँ त्यही माथि डाँडा गाउँ भएतिर चाहिँ लाग्न थाले। र बिस्तारै उनीहरू तिनैजना त्यहाँबाट चाहिँ डाँडा गाउँतिर लागे। र डाँडा गाउँमा चाहिँ अब अलिकति अब डाँडा गाउँ चाहिँ अलिकति चौतारा जस्तो ठाउँ होइन, ठुलो खेल मैदान जस्तो एरिया, त्यस्तो डाँडाबाट राम्रो अब अलिकति राम्रो ठाउँ हो, अब भ्यूहरू पनि देख्ने ठाउँमा चाहिँ उनीहरू चाहिँ बसिरहेको थिए। उनीहरू त्यहाँनिर गए। त्यहाँ गइसकेपछि अब त्यही अब जुनेली रात थियो, मजाको उज्यालो थियो होइन, त्यही भएको भएर उनीहरूले चाहिँ त्यहाँनिर विराट चाहिँ कसैलाई अँगाला मारेर बसिरहेको चाहिँ उनीहरूले देख्यो। उनीहरूले देखिसकेपछि चाहिँ त्यो केटीलाई भने चाहिँ उसले चाहिँ उनीहरूले चाहिँ देखिरहेको थिएन। उनीहरू लुकेर को चाहिँ केटी रहेछ भनेर चाहिँ उनीहरू निकै बेरसम्म त्यो केटीलाई हेर्ने चक्करमा चाहिँ लुकी लुकी हेरिरहेको थियो। अब उनीहरू चाहिँ सायद केही गफ गर्दै थिए, अँगाला मार्दै थिए। अब उनीहरू त अब आफ्नो रोमान्समा मग्न थिए नि, उनीहरूलाई त थाहा नै थिएन होइन। उनीहरू मस्त आफ्नो उसमा दुनियाँमा मग्न हुँदै गर्दाखेरि एक टकले चाहिँ अब उनीहरू अब यताउता लडीबुडी गर्दा गर्दै बल्ल केटाहरूले भने चाहिँ त्यो केटीको अनुहार देख्न पुगे। त्यो केटी निकै नै राम्री थिए, हेर्दै लोभ लाग्दै र जिउ पनि साह्रै मिलेको। त्यो देखेपछि भने चाहिँ केटाहरू एक अर्काको अनुहार हेराहेर होइन हेराहेर गर्न थाले र उनीहरूले अब इसारामा ओहो यसले त गजबकै केटी पाएछ, यस्तो कालेलाई कहाँबाट यस्तो केटी पायो, यति गजबको ह्यान्डसम ह्यान्डसम केटाहरू हामी छौँ, यही गधाले चाहिँ यस्तो केटी पाउँदो रहेछ, अरे शिव हाम्रो भाग्य भनेर उनीहरू एकअर्कामा अब त्यसरी नै ऊ जिस्किन थाले र उनीहरूले चाहिँ अब तर्साउनु पर्छ है भनेर चाहिँ भन्दै थिए र उनीहरूले चाहिँ प्लान बनाए, अब तँ चाहिँ यताबाट जा होइन, शिवलाई तँ यताबाट जा, तँ राकेश यताबाट जा, म बिचबाट गएर यिनीहरूलाई तर्साइदिउँ, अरू अरूको आवाज निकालिदिउँ होइन, अब यस्तो यस्तो गरेर तर्साइदिनुपर्छ भनेर चाहिँ उनीहरूले त्यो प्लान बनाउँदै थिए। त्यो बनाउँदै गर्दाखेरि उता भने चाहिँ विराट र त्यो केटीको चाहिँ पुरा रोमान्स एकदम मग्न र सुरु भइरहेको थियो। एकदम उनीहरू आफ्नो दुनियाँमा मग्न थिए र उनीहरू लडीबुडी कहिले यता उसले उसलाई पल्टाउने र कहिले उसलाई पल्टाउने, हाँस्दै मजाक गर्दै त्यसरी नै गर्दै थिए। जब विराटले त्यो युवतीलाई अँगाला मार्दा मार्दै उसलाई यसरी झ्याप्प एक चोटले यसरी पल्टाउँदाखेरि चाहिँ त्यतिखेर भने चाहिँ बाँकी तिनजना केटाहरू त हेरेको हेरे भए र उनीहरूको त सातो पुत्लो उड्यो। उनीहरूले के देखे भन्दाखेरि त्यो केटीको पछाडि ढाड त पुरै खोक्रो भएको पो देखे। त्यस्तो ढाड खोक्रो भएको केटी देखेपछि त उनीहरूको त सातो जाने नै भयो। उनीहरूलाई के लाग्यो, ओहो यो त केटी होइन रहेछ, यो त कुनै प्रेत रहेछ, यो त भूत रहेछ भन्ने कुरोहरू उनीहरूले थाहा पाए। त्यो भएपछि त अब उनीहरूले अब साथीलाई त बचाउनु पर्ने, तर अब कसरी बचाउने, उनीहरूसँग त अब झन् आँट नै आएन, ऊ त मग्न छ त्यो केटीसँग रोमान्समा, ऊ त पुरै भुलिसक्यो। तर केटाहरूले के भने, हामी चाहिँ अब सुटुक्क जाउँ गोठतिर गएर सुतिहालौँ र यसले विराटलाई चाहिँ भोलि सम्झाउनु पर्छ है, यो अब आज त यसले अब रोमान्स गर्ला, अब तर यसलाई भोलि चाहिँ दिनमा चाहिँ तैँले चाहिँ जुन केटी घुमाइरहेछ, तैँले चाहिँ जुन केटीसँग लसपस भइरहेछ तेरो, त्यो केटी नभएर प्रेत हो भनिदिनुपर्छ भनेर चाहिँ केटाहरूले त्यसरी त्यहाँ एकअर्कामा कुरा गरेर उनीहरू त्यहाँबाट गोठतर्फ लागे। र गोठमा गएर उनीहरू गोठमा गएर चाहिँ उनीहरू चाहिँ अब त्यस रात चाहिँ अब होइन गफगाफ गर्दै गर्दै उनीहरू त्यहाँनिर निदाए र कतिखेर निदाए उनीहरूलाई थाहा नै भएन र भोलि बिहान भयो र बिहानको समयमा उनीहरू उठे। बिहानको समयमा उठिसकेपछि तिनैजनाको अनुहार भन्ने चाहिँ केही मलिन भइरहेको थियो। उनीहरूले चाहिँ अब साथीलाई चाहिँ सम्झाउनै पर्छ, यो बुझाउनै पर्छ भनेर चाहिँ पहिले आफ्नो घर नगएर सिधै विराटको घरतर्फ लागे र विराटको घरमा गएर विराटलाई चाहिँ बोलाउन थाले। विराटलाई विराटको घरमा गएर बोलाउँदै गर्दाखेरि चाहिँ विराटको परिवारले होइन के भन्छ यो केटाहरू, हिजो राति तिमीहरूसँगै जान्छु भनेर गएको मान्छे आजसम्म बिहानसम्म घर आएको छैन, तिमीहरू फेरि विराटलाई भेट खोज्न आइरहेका छौ त भनेर चाहिँ विराटको परिवारहरूले भने, विराटको मम्मीले त्यसरी भनिदिनु भयो उनीहरूलाई। त्यो भनिसकेपछि अब उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि हिजो राति चाहिँ हामीसँग चाहिँ विराट थियो, पछि विराट त घरै जान्छु भनेर गएको थियो नि त, अझसम्म आएन र भनेर उनीहरूले त्यो लसपसको बारेमा चाहिँ भनेनन्, तर घरै गएको थिए भन्ने कुराहरू चाहिँ गरे। त्यो भनेपछि कहाँ आउनु, त्यो कहिले त आउँदैन राति बिचमा, तिमीहरू त्यस्तो गर्ने ठटा गर्ने भनेर त्यसपछि चाहिँ विराट चाहिँ घर आएन भनेको सुनेपछि उनीहरूलाई निकै नै डर लागेर उनीहरू अलिकति आत्तिएर खोज्नेतर्फतिर लाग्न थाले। हिजो उनीहरूले जहाँ त्यो डाँडा गाउँ भन्ने ठाउँमा देखेको थियो त्यो ठाउँतिर गए। उनीहरू त्यहाँ त्यसरी गइरहेको देखेपछि उनीहरूको विराटको काकालाई भने चाहिँ केही चाहिँ अलिकति डाउट लाग्न थाल्यो। विराटको काका चाहिँ कहिलेकाहीँ अब त्यही गोठमा आउने, उहाँको चाहिँ अलिकति गाँजा साजा खाने बानी त्यो भएको भएर कहिलेकाहीँ चाहिँ त्यहाँनिर गोठमा नै आउने, गाँजा साजा तान्ने गर्नुहुन्थ्यो। र उहाँलाई चाहिँ किन किन अब अलिकति कि यिनीहरूले के कुरा लुका छ कि के हो, यिनीहरू यसरी किन आत्तिए भनेर चाहिँ उहाँकै काका पनि उनीहरूको पछि पछि लाएर उनीहरूतिर गएपछि होइन के हो केटा हो के हो भइरहेछ ल भन त भनेर सोद्धाखेरि उनीहरूले चाहिँ काका अब अलिकति नजिकको मान्छे र उनीहरूसँग नै मिल्ने भएको भएर काकालाई चाहिँ यस्तो यस्तो भयो, हिजो राति चाहिँ यस्तो यस्तो देखाएको थियौँ हामीले भनेर चाहिँ उसले चाहिँ भन्थ्यो। केटाहरूले उसको विराटको काकालाई भने। त्यो भनिसकेपछि विराट त्यस दिन त्यस गाउँमै भेटिएन। गाउँभरि नै विराट नभेटिसकेपछि विराटको परिवारले नै निकै खोजी नीति पनि गर्नुभयो र खोजी नीति गरिसकेपछि केटाहरूलाई नि के हो कसो हो भनिसकेपछि केटाहरूले पनि हिजो राति चाहिँ यस्तो यस्तो देखेको हो भनेर भन्ने कुराहरू चाहिँ खोले। त्यो भइसकेपछि गाउँमा विराटलाई खोजी नीति निकै व्यापक भयो। एक दिनसम्म विराटलाई भेटिएन। त्यसपछि उनीहरूले चाहिँ गाउँकै अब अब विराटको परिवारहरूले चाहिँ अब यो पुलिसमा केस लगाउनुपर्छ, यो अब यो खोज्न लगाउनुपर्छ, अब हामीले त भेटेनौँ भन्ने कुराहरू चाहिँ हुन थाल्यो। र भोलिपल्टको दिन चाहिँ विराटको लास पो फेला पर्यो। विराटको लास त्यही उनीहरूले माछा मार्ने जुन खोला थियो त्यही खोलाको किनारमा अस्ति लठेउरो मरेकै ठाउँ नजिक नजिक नै विराटको लास पो भेटियो। त्यो लास त्यो ठाउँमा भेटिने बित्तिकै बाँकी साथीहरू भने पनि चकित परे। सबै साथीहरू दुखी भए, विराटको परिवार त दुखी हुने नै भइहाले हैन। त्यसपछि विराटको यो यस्तो अचानक अब थाहा नै नहुने तरिकाले मृत्यु भएको देख्दाखेरि त सबैजनाको होस हवास नै उड्यो। जब विराटको लास भेटियो, विराटको जिउमा भने चाहिँ विभिन्न ठाउँमा निलडामहरू चाहिँ देखिएका थिए। एउटा भने चाहिँ घाँटीमा निकै नै गहिरो निलडाम देखिन्थ्यो। पछि उसको यो बडीलाई चाहिँ पोस्टमार्टमहरू गर्दाखेरि चाहिँ के हो भनेर हेर्दाखेरि हुन त त्यसमा अरू कुरा त्यस्तो केही देखिएन, तर त्यो निलडामहरू देख्दाखेरि चाहिँ अरू साथीहरूले चाहिँ के थाहा पायो भन्दाखेरि यो त त्यही अस्ति देखेको प्रेतकै काम हो, केही न केही हो यो भन्ने कुराहरू चाहिँ उनीहरूलाई लाग्यो। त्यो भइसकेपछि उनीहरूले त उसका परिवारलाई त भनिदिएका थिए, विराटको चाहिँ एउटा केटीसँग यस्तो सलबल थियो, ऊ चाहिँ यसरी राति राति त्यसलाई भेट्न जान्थ्यो भनेर चाहिँ भने। र त्यो भनिसकेपछि विराटको परिवारले उनीहरूको कुलको धामीलाई चाहिँ यो कुराहरू चाहिँ बताएका थिए। कुलको धामीले पनि विराटको मृत्युको कारण चाहिँ के होला भनेर चाहिँ होइन उसको त्यो 13 दिनको पुण्य कामपछि चाहिँ उनीहरूको धामीहरूले चाहिँ त्यसरी बुझेर अब त्यसरी जोखाना हेर्न थालेपछि चाहिँ के पत्ता लाग्यो भन्दाखेरि विराटको मृत्यु अरू कोहीबाट नभएर किचकण्डीद्वारा भएको भन्ने कुरा थाहा पाइयो। र केही दिन उता चाहिँ विराटको स्वभावमा पनि केही परिवर्तन भएको भन्ने कुराहरू चाहिँ उसको आमा बुवाबाट पनि थाहा पाइयो। विराटलाई त त्यो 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 विराटको त अब त्यो लसपस त्यो प्रेतसँग त अरू कुन प्रेतसँग भएको रहेछ भनेर उसको कुलको धामीले के भन्नुभयो भन्दाखेरि उहाँको कुलको धामीले त विराटको लसपस एउटा किचकण्डीसँग भएको रहेछ। त्यो किचकण्डीले चाहिँ विराटलाई चाहिँ 9 दिनको भित्रमा चाहिँ यसरी आफ्नो बसमा पारेर मृत्युवरण गर्ने मुखमा समेत पुर्याएको रहेछ। किनकि उनीहरू बिचमा पटक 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 त्यस्तो शारीरिक सम्बन्ध भएको रहेछ र त्यो शारीरिक सम्बन्ध भएपछि विराटलाई नै आफ्नो लोकमा चाहिँ लिएर गएको भन्ने कुरो चाहिँ थाहा पायो र विराटको मृत्यु त्यसरी भएको भन्ने कुरो उसको कुलबाट थाहा पायो। तर विराटको त मृत्यु भयो, तर उसले अब मोक्ष त पाउने छैन, किनकि उसले उसको त अंश जुन आत्मा थियो त्यो त अझ पनि त्यही प्रेतसँगै रहेको भन्ने कुराहरू चाहिँ उहाँबाट थाहा पाउन थाले। त्यसपछि उनीहरू साथीहरू बिचमा चाहिँ त्यो जुन माछा मारेको दिनदेखिको घटनाहरू चाहिँ त्यहाँनिर सोधखोज भयो। त्यसपछि उसको कुलको धामीले चाहिँ सबै कुरा सुनिसकेपछि चाहिँ के भने भन्दाखेरि त्यो जुन विराटले माछा काट्दा भेटिएको हड्डी चाहिँ कतातिर फालेको थियो भनेर चाहिँ सोध्नु भयो र उसले चाहिँ त्यही हाम्रो गोठकै साइडमा हामीले सफा गरेको त्यसकै झाडीतिर हामीले फालेका थियौँ, विराटले नै फालेको हो भन्ने थाहा पाएपछि चाहिँ उनीहरू त्यो हड्डीलाई चाहिँ गएर खोज्नतिर लागेर त्यहाँनिर गएर खोज्न थाले र खोज्दा खोज्दै गर्दाखेरि त्यो हड्डी पनि त्यहाँनिर भेटियो। त्यो हड्डी भेटिसकेपछि त्यो हड्डीलाई लिएर उसको कुलको धामीले चाहिँ त्यसपछि चाहिँ अब आज चाहिँ हामी चाहिँ यो हड्डीलाई जगाउनुपर्छ, यो हड्डीलाई जगाएपछि चाहिँ विराटको आत्मालाई चाहिँ यसबाट मुक्त गराउनुपर्छ भन्ने कुरोहरू चाहिँ भन्नुभयो। त्यो भएपछि धामी बाले चाहिँ विधिपूर्वक त्यो कुराहरू चाहिँ गर्न सुरु गर्नुभयो र त्यसपछि त्यहाँनिर हड्डी जगाउने काम भयो। अब त्यो हड्डी जगाउँदै गर्दाखेरि धामी बाले आफ्नोसँग लिएर आएका विभिन्न त्यस्ता हड्डी जस्तै देखिने अनौठा किसिमका बाजाहरू निकालेर फुक्न थाले र ढ्याङ्ग्रो ठोक्न थाले र त्यहाँनिर विभिन्न क्रियाकलापहरू हुन थाल्यो। र त्यो हुँदै गर्दाखेरि अचानक त्यो हड्डी त एकाएक फन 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 हावामा पो आफै घुम्न थाल्यो हैन। त्यो घुम्दै जाँदाखेरि एकाएक धामी बाबामा त अनेक थरी चिज पो चढ्न थाल्यो र अर्को उनीहरूको कुलमा अब धामीको अर्को मान्छे भनौँ न, जो उनीहरूसँग सहयोग गर्न आएका थिए, अर्को मान्छेले चाहिँ त्यो धामी बाबालाई चाहिँ विभिन्न प्रश्नहरू गर्न थाले र त्यसपछि भने चाहिँ सबै कुराहरू खुल्न गयो। त्यो हड्डी त एउटा मानवको, एउटा स्त्री मान्छेको जसको चाहिँ लास बगाएर आउँदाखेरि त्यो माछाले चाहिँ उसको त्यो शरीरबाटको चाहिँ जुन औँलाका हड्डी चाहिँ खाएको रहेछ र जुन चाहिँ खाएर त्यो माछाको चाहिँ जिउमै अड्किएको रहेछ र त्यही हड्डी नै उसले चाहिँ अब उनीहरूले मारेको माछाको पेटमा चाहिँ भेटाएको भएर अब विराटले त्यसलाई चलाएको पनि भएर चाहिँ विराटलाई चाहिँ त्यति नै खेर हाबी गरिसकेको रहेछ भन्ने कुराहरू चाहिँ खुल्न गयो। त्यो गरिसकेपछि बिस्तारै विराटको हंस पनि झाँक्री बाको जिउमा आएर विराटले चाहिँ सबै वृत्तान्त अब होइन झाँक्री बाको त्यो अब आत्मा अब जिउमा चढिसकेपछि विराटले चाहिँ अब आफ्नो चाहिँ मृत्युको बारेमा चाहिँ भन्न थाले। त्यस दिन चाहिँ उनीहरू त्यहीँनिर त्यसरी नै होइन रोमान्स गरेर चाहिँ त्यो डाँडामा बस्दै गर्दाखेरि चाहिँ जुन किचकन्डी थियो त्यो किचकन्डीले चाहिँ विराटको चाहिँ मुटु नै झिक्दिएको भन्ने कुराहरू चाहिँ गरे। त्यो मुटु निकालेको भएर चाहिँ त्यो उसको अब मुटु नै बन्द भएर चाहिँ उसको त्यसरी मृत्यु हुन गयो र भन्ने कुराहरू चाहिँ झाँक्री बाबाकोबाट थाहा पाएपछि उनीहरूको परिवार त अब सबैजना शोकमा हुने भइहाल्यो र अब अनि त्यसपछि चाहिँ धामी बाले चाहिँ अब त्यो जुन हड्डी थियो त्यो हड्डीलाई चाहिँ विधिपूर्वक एउटा पूजाआजा गरेर त्यो हड्डीलाई चाहिँ बालिदिनु भयो र त्यो बालिदिइसकेपछि त्यो खरानी जुन थियो त्यो खरानीलाई चाहिँ खोलामा बगाइदिनु भयो। त्यो बगाइसकेपछि त्यस्तो जुन तर्साउने काम, त्यस्तो हुने कामहरू चाहिँ त्यो गाउँमा फेरि भएन। यसरी विनोदजीले चाहिँ आफ्नो एउटा साथी पनि गुमाउनु भयो र जुन एउटा घटना थियो उहाँको जीवनमा कहिले पनि एउटा अब नमेटिने एउटा घटना उहाँकोमा चाहिँ एउटा होइन दागसरी अझसम्म पनि उहाँलाई त्यो घटना सम्झिँदा एकदम निकै नै डर लाग्छ भनेर उहाँले हामीलाई बताउनुहुन्छ।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो र दुःखद घटना जुन चाहिँ हामीलाई हाम्रो नियमित श्रोता विनोदज्यूले पठाउनु भएको थियो, जुन घटना खुद उहाँकै साथीसँग घटेको थियो। उहाँको गाउँमा सधैँ रमाइलो गर्ने बेलामा चाहिँ त्यही रमाइलोबाट नै उब्जिएको एउटा सानो घटना कसरी दुर्घटनामा परिवर्तन भयो, कसरी चाहिँ एउटा हड्डीबाट प्रेत जागेर किचकन्डीको रूप लिएर चाहिँ उहाँको साथीको कसरी शिकार गरियो, कसरी उहाँहरूको सम्बन्ध रह्यो र बेलैमा चाहिँ एउटा साथीले चाहिँ खबर नगरिदिँदा फेरि उहाँले चाहिँ आफ्नो चाहिँ मृत्युसम्म हुन गएको भनेर चाहिँ निकै नै डरलाग्दो घटना हामीलाई सुनाइसक्नु भएको छ विनोदज्यूले। यस्ता डरलाग्दा घटनाहरू हजुरको जीवनमा पनि घटेका छन्, हजुरको साथीहरूको जीवनमा घटेका छन्, हजुरको छरछिमेकमा, हजुरको आफन्तसँग हजुरले कतै पढ्नुभएको छ, सुन्नुभएको छ, देख्नुभएको छ भने निर्धक्क भएर हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा। या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ, भोइस मेसेज, टेक्स्ट मेसेज जसरी सजिलो हुन्छ त्यसै गरी हामीलाई पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई पनि यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ राख्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।